नमस्कार, कान्तिपुर समाचारमा आज छठ पर्वका लागि नदी किनार र जलाशय झकिझकाउ। काठमाडौँको कालीमाटीमा पहिलो पटक सञ्चालन गरिएको छठ बजारमा देखिएको रौनक। भारतमा बढेको वायु प्रदूषणको असर नेपालमा कस्तो पर्ला, यस सम्बन्धी सामग्री हामीसँग हुनेछ। दुबईमा मङ्सिर 14 देखि सुरु हुने विश्व जलवायु सम्मेलनमा नेपालले उठाउने एजेन्डाबारे के भने प्रधानमन्त्रीले? अनि संहिताको पूर्ण कार्यान्वयनका लागि चाहिने आवश्यक कानुन किन बन्न सकेनन्, यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। शनिबारको स्वास्थ्य सल्लाहमा चिसोका बेला देखिन सक्ने स्वास्थ्य समस्या र जोगिने उपाय बारेको सामग्री। देश बाहिरको प्रसङ्गमा इन्धन अभाव भएपछि गाजामा धमाधम अस्पताल बन्द र खेलकुदमा 4 देशीय महिला T20I सिरिजमा नेपालको जित।
सुरु गरौँ आजका मुख्य समाचार। दुर्लभ वन्यजन्तु एकसिंगे गैंडाको चोरी सिकारी रोकिएन। चितवनमा मात्र 25 वर्षमा 183 गैंडा मारिए। निकुञ्ज र सुरक्षार्थ खटिएको सेनाको भूमिकामाथि नै प्रश्न। राष्ट्रिय गौरवका आयोजना थप्ने होडबाजी भए पनि काम सुस्त। एक दशकअघि घोषित आयोजना अझै अलपत्र। विज्ञ भन्छन् व्यवस्थापकीय क्षमता नै कमजोर। पर्यटकीय होटलमा 30% आन्तरिक पर्यटकको बुकिङ। सरकारसँगै छैन घुम्न निस्कनेको तथ्यांक। प्रवर्द्धनका लागि स्पष्ट नीति बनाउन व्यवसायीको सुझाव। इजरायली आक्रमण र इन्धन अभावका कारण गाजाका 26 अस्पताल बन्द। अल–सिफामा एक सातामै 40 बिरामीको मृत्यु। खान युनिसमा 26 प्यालेस्टाइनी मारिए। र एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा भोलि भारत र अस्ट्रेलिया भिड्ने। 10 वर्षपछि उपाधि उचाल्ने भारतको दाउ। छैटौं पटक विश्वकप जित्ने अस्ट्रेलियाको योजना। विश्वमै दुर्लभ वन्यजन्तु मध्येको एक हो एकसिंगे गैंडा। यही गैंडा हेर्न संसारभरका पर्यटक चितवन आउँछन्। तर पछिल्लो समय गैंडा तस्करको निशानामा पर्ने गरेको छ। पछिल्लो 25 वर्षमा 183 गैंडा तस्करले मारेका छन्। यसले चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको भूमिकामाथि नै प्रश्न उठाएको छ।
बिहिबार दिउँसो चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी र निकुञ्ज सुरक्षार्थ खटिएको खड्गदल गणको सेनाको टोली नियमित गस्तीमा निस्किएको थियो। निकुञ्जको कोर क्षेत्र अन्तर्गत पूर्वी चितवनको सौरा सेक्टरमा गस्ती टोली पुग्दा दुईवटा गैंडा मरेको भेटियो। 100 मिटरको दूरीमा बनाएका दुईवटा ठूला खाल्डोमा परेर दुईवटा गैंडा खाक काटेको अवस्थामा भेटिएपछि तस्करले गैंडा मारेको पुष्टि भयो। निकुञ्ज सुरक्षार्थ खटिएको सेनाको चपरचुली सुरक्षा पोस्टको 3 किलोमिटर क्षेत्रभित्रै तस्करले दुई गैंडा मार्न सफल भएको घटनाले निकुञ्ज प्रशासन र सेनाको गम्भीर सुरक्षा लापरवाही भएको देखाउँछ।
चोर जहिले पनि चाहिने एक्टिभ हुन्छ त्यो हेर्नलाई कि कतातिर के छ र कमजोरी पाउँ। त्यसैले यो अलिकति कमजोरीको फाइदा नै उठाएको हो। र यो खाल्टोमा खनेर मार्नु यो त धेरै समय लागेर मार्ने हो। यो खाल्टो खनेर यो पुरानो मेथड हो।
तस्करले 18 र 6 वर्षका दुई गैंडा मारेर खाग र खुर लगेका छन्। चाडपर्वको मौका छोपेर तस्करले गैंडा मारेपछि निकुञ्ज प्रशासनलाई झस्काएको छ। यो घटनाले निकुञ्जको सुरक्षामा चुनौती खडा गरेको छ। त्यसैले यसलाई गम्भीर रूपमा लिएर संलग्नको खोजी सुरु भइसकेको निकुञ्ज प्रशासनले जनाएको छ।
हामीले सुरुमा अनुसन्धानको प्रक्रियालाई हामीले थालिसकेका छौँ। यसको लागि अनुसन्धानमा आवश्यक सहयोगको लागि स्थानीय प्रशासन, नेपाल प्रहरी, सिआइबीसँग हामीले समन्वय गरिराखेका छौँ। र दोस्रो कुरो हामीले चाहिँ सो क्षेत्रमा टार्गेटेड क्षेत्र, जुन सिकारीहरूको टार्गेटेड क्षेत्रमा हामीले स्विप अपरेसन चाहिँ सञ्चालन गरिसकेका छौँ।
यी दुई गैंडा मरेसँगै चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्ष 2080-81 मात्रै विभिन्न कारणबाट मृत्यु हुने एकसिंगे गैंडाको सङ्ख्या 8 पुगेको छ। गत वर्ष 22वटा गैंडा मरेका थिए, जसमध्ये दुईवटा गैंडा तस्करले करेन्ट लगाएर मारेका थिए। 2078-79मा 37 र सबैभन्दा धेरै 2075-76मा 43वटा गैंडा मरेका थिए। निकुञ्ज प्रशासनका अनुसार पछिल्लो 25 वर्षमा 183 गैंडा तस्करले मारेका छन्। द्वन्द्वकालमा सबैभन्दा धेरै गैंडा मारिएका थिए। नेपालमा 752वटा गैंडा रहेको 2077को गणनाले देखाएको थियो, जसमध्ये सबैभन्दा धेरै चितवनमा 694वटा गैंडा छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, कसरा, चितवन।
यसैबीच वन तथा वातावरण मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जभित्र तस्करले दुईवटा गैंडा मारेको घटना छानबिन गर्न समिति गठन गरेको छ।
वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेदकुमार ढकालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जनाए। समितिलाई प्रतिवेदन बुझाउन 10 दिनको समय दिएको छ। समितिमा नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका प्रमुख सेनानी, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक, राष्ट्रिय निकुञ्ज विभागका कानून अधिकृत र अनुसन्धान अधिकृत सदस्य छन्। समितिले भोलिदेखि स्थलगत रूपमा काम सुरु गर्ने जनाइएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कफी खेती प्रवर्धन गर्न के गर्नु पर्ला? ए किसानलाई प्रोत्साहन, बी गुणस्तर वृद्धि र सी बजार विस्तार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए किसानलाई प्रोत्साहनमा 40%, बी गुणस्तर वृद्धिमा 11% र सी बजार विस्तारमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
वन्यजन्तुको चोरी शिकार नियन्त्रण गर्न के गर्नु पर्ला? ए कडा कानुनी कारबाही, बी सुरक्षा प्रबन्ध र सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संघ र प्रदेशबीचको अधिकारका विषयमा स्पष्ट कानुन बन्न सकेका छैनन्। प्रदेश सरकारले कानुनी अडचनकै कारण प्रभावकारी काम गर्न नसकेको गुनासो गर्दै आएका छन्। अधिकारको विषयलाई लिएर भएको अन्यलले संघीयता कार्यान्वयनमै समस्या देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार मात्रै सार्वजनिक कार्यक्रममा बोल्दै प्रहरी समायोजन ऐन कार्यान्वयन नहुँदा र निजामती कर्मचारी तथा शिक्षा ऐन नबनेकै कारण प्रदेश सरकारको अनुभूति हुन नसकेको स्वीकारे। उनले प्रहरी समायोजन सम्बन्धी ऐन त तत्काल कार्यान्वयनमा जाने पनि बताए।
प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउनेछ र प्रदेश सरकारसँग लाठी हुनेछ, किनभने लाठी नभइकन सरकार हुँदैन। जोसँग सेना छैन, पुलिस छैन, उसले ल एन्ड अर्डर मेन्टेन कसरी गर्छ?
दाहालले भनेको समायोजन ऐन त कार्यान्वयन होला, तर नेपाल प्रहरी अहिले पनि 2012 को ऐन अनुसार नै सञ्चालन हुँदै आएको छ। प्रहरीको क्षेत्राधिकार लगायत पोसाक र हतियारको विषय स्पष्ट पार्ने सङ्घीय प्रहरीको मूल कानुन नै बनेको छैन। अर्कोतर्फ निजामती कर्मचारीको खटनपटन समेत केन्द्रबाटै हुँदै आएको छ। स्रोत साधन बाँडफाँडदेखि प्रहरी परिचालनसम्मका विषयमा प्रदेशहरू सङ्घीय सरकार विरुद्ध अदालत नै पुगेका छन्। अधिकार नपाएकैले काम गर्न नसकेको प्रदेशहरूको भनाइ छ।
केन्द्रीकृत शासन प्रणाली फाल्यौँ, तर हाम्रो मानसिकता बदल्न सकेनौँ। हामी आफै चाहिँ केन्द्रीकृत शासन प्रणालीको चाहिँ अनुयायी भए जस्तो गरेर ऐन नियमहरू नबनाएर प्रदेशलाई अधिकार नदिँदा आज सङ्घीयतामाथि आवाज उठेको छ। त्यसकारणले त्यसलाई टुङ्ग्याउनका लागि प्रदेशलाई अधिकार हस्तान्तरण गर्नुपर्छ।
शिक्षा ऐनको विषय भयो, कर्मचारी ऐनको विषय भयो, त्यसै गरी प्रहरी ऐनको विषय भयो, यो तिनवटा ऐन अत्यन्तै महत्त्वपूर्ण ऐन र सङ्घीय सरकारले छिट्टै टुङ्ग्याउनु पर्ने, जुन कुराले गर्दाखेरि प्रदेश सरकारलाई काम गर्नको लागि सहज वातावरण सिर्जना गरिदिनु पर्ने हो। यो तिनवटा ऐन चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छैन र प्रदेश सरकारलाई अहिले समस्याहरू भएको छ।
प्रमुख राजनीतिक दलहरूले सङ्घीयता, धर्मनिरपेक्षता लगायतका परिवर्तनमाथि चलखेल भइरहेको अभिव्यक्ति दिँदै आएका छन्। तर संविधान जारी गरेको 8 वर्ष बितिसक्दा पनि सङ्घीयता कार्यान्वयनका लागि तत्काल चाहिने मूल कानुन बनाउन सरकारलाई ताकेता पनि गर्न सकेका छैनन्। सरकारले तीनवटा मूल कानुन प्रहरी ऐन, सङ्घीय निजामती ऐन र शिक्षा ऐन बनाउन नसक्नु नै मुख्य समस्या रहेको सङ्घीयताविद बताउँछन्।
ऐनहरू नबनेको कारणले यो सङ्घीयता रूपी पिलर कमजोर बन्न पुग्या हो एक। दोस्रो, बनेका ऐनहरूको पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेन, त्यसकारण कमजोर भएको। उदाहरणको रूपमा प्रहरी समायोजन ऐन बनिकन पनि प्रहरीलाई प्रदेशमा समायोजन गर्न नसकिएको कारणले अहिले प्रदेश सरकार चाहिँ प्रहरी बिनाको, लट्ठी बिनाको सरकार, हामी के सरकार भनिराखेका छन्। अनि सङ्घीयता विरोधीहरूले प्रदेशको कामै छैन, यसले केही पनि काम गर्न सक्दैन भन्ने चाहिँ म्यासेज चाहिँ र त्यो भाष्य विकास भइराखेको छ।
सङ्घले बनाइदिनु पर्ने अधिकारहरू जुन छ प्रदेशलाई, त्यो पनि बनाइएको छैन र प्रदेशले बनाउनु पर्ने कानुनहरू पनि फेरि स्थानीय तह अथवा पालिकाहरूलाई पनि बनिराखेका छैन। त्यसो यो किसिमको अन्यलताका परिणाम हामीले अङ्गीकार गरेको शासन प्रणालीमा बडा प्रश्नवाचक चिन्ह रह्यो। यसको परिणामले के भयो भन्दा अन्ततोगत्वा हाम्रो अहिलेको शासन प्रणालीमाथि नै प्रश्नवाचक चिन्ह खडा भए जस्तो मौका सिर्जना भएको छ।
त्यसो त राजनीतिक दलहरू सङ्घदेखि प्रदेशसम्मै सत्ताको खिचातानीमा छन्, त्यसले पनि कानुन निर्माणमा अलमल भएको हो।
पार्लियामेन्टलाई बिजनेसविहीन नबनाऊ, पार्लियामेन्टमा विधेयकहरू प्रस्तुत गर, पार्लियामेन्टलाई सजीव र गतिशील बनाऊ भन्ने कुरामा हामीले सरकारको ध्यान आकर्षण गराएकै छौँ। तर सरकारले हाम्रो संविधानको प्रभावकारी कार्यान्वयन गर्ने र त्यसको प्रतिफल नेपाली जनतालाई दिने काम गर्न सकेन।
सङ्घीयताको मर्मअनुसार शासन सञ्चालन गर्न नचाहने प्रवृत्तिले नै आवश्यक कानुन बनाउन ढिलाइ भएको हो। सार्वजनिक समारोहमा चर्को भाषण गर्ने तर मुख्य कार्यभार बिर्सने प्रवृत्तिले नै प्रदेशहरू प्रभावकारी बन्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महाप्रसाद खतेौडा र सुजन पुडासैनीका साथ क्यामेरामा विनोद कोजु र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले दुबईमा हुने विश्व जलवायु सम्मेलन अर्थात् COP28 मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। नेपाल पर्वतारोहण संघले आज सोलुखुम्बुको सगरमाथा आधार शिविर काला पत्थरमा गरेको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रममा प्रधानमन्त्री दाहालले सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताएका हुन्। उनले आफूहरूले गर्दै नगरेको कामको मूल्य चुकाउन नसक्ने भन्दै जसले कार्बन उत्सर्जनमा कमजोरी गरेको उसैले जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्ने बताए। मङ्सिर 14 देखि 26 गतेसम्म युएईको दुबईमा COP28 सम्मेलन आयोजना हुँदैछ। सम्मेलनमा राष्ट्रिय अनुकूलन योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योगदानमा आधारित कार्यान्वयन योजना र COP28 को एजेन्डाका बारेमा छलफल हुनेछ।
भारतमा दिल्ली सहितका 34 सहरमा प्रदूषणको स्थिति केही दिनदेखि खतरनाक तहमा छ। किसानले खेत सफा गर्न जलाउने पराल, सवारी साधनको धुवाँ लगायतका कारण सिर्जित प्रदूषण दीपावलीपछि झन बढेको छ। विद्यालयहरू बन्द छन्। विज्ञहरूले नेपालमा हाल वायु प्रदूषणको अवस्था सामान्य रहे पनि भारतको असर पर्न सक्ने भएकाले सचेत रहन आग्रह गरेका छन्।
सामान्यतः वायु गुणस्तर सूचकाङ्क अर्थात् AQI 100 भन्दा माथि हुँदा अस्वस्थकर मानिन्छ। नेपालमा शनिबार वायु गुणस्तर 100 AQI भन्दा तलै छ, तर भारतको नयाँ दिल्लीमा AQI 9 दिनदेखि लगातार 450 भन्दा माथि छ, जुन अति खतरनाक स्थिति हो। शनिबार त दिल्लीका केही स्थानमा AQI 500 भन्दा माथि रहेको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। विगतका वर्षमा भारतीय सहरमा अत्यधिक प्रदूषण बढ्दा नेपाल पनि प्रभावित हुने गरेको थियो। सोही कारण नेपालमा पनि सचेतना अपनाउनु पर्ने विज्ञको सुझाव छ।
हिउँदको सिजन हो, हावाको बहावले चाहिँ आउन पनि सक्छ, नआउने होइन, र आजको दिनसम्म चाहिँ आएको अवस्था चाहिँ छैन। हिउँदको समय छ, पानी कम पर्छ, हामी सचेत हुन चाहिँ पर्छ। जस्तो हाम्रै पनि तराईको क्षेत्रहरूमा एग्रिकल्चर रेजिड्यू नबाल्ने गरी हामीले सूचना सम्प्रेषण गर्ने, सम्बन्धित स्थानीय तहहरू, प्रदेश सरकारहरूले सूचना सम्प्रेषण गर्ने अवस्था र अब मिडियाहरूबाट पनि यो गयो भने चाहिँ यसले सकारात्मक प्रभाव छोड्ला।
भारतको दिल्ली आसपासका राज्यमा किसानले खेत सफा गर्ने क्रममा पराल जलाउँदा सवारी साधनको धुवाँ, दीपावलीमा गरिने आतिशबाजी र पटका तथा मन्द गतिको हावाका कारण यो समयमा प्रदूषण खतरनाक तहमा पुग्ने गरेको विज्ञहरूको भनाइ छ। यसैगरी हिउँदका बेला मरुभूमिबाट आउने धुलो, पेट्रोल खानीको धुवाँ लगायत हावामा मिसिन्छ र पृथ्वीको सतह नजिकैको वायुमण्डलमा रहन्छ। एसियन ब्राउन क्लाउड भनिने यस्तो प्रदूषणको तह इरानदेखि सुरु भई इन्डोनेसियासम्मै पुग्छ, जसले मानव स्वास्थ्यलाई त असर पार्छ नै, नेपालका हिमताल समेत पग्लने क्रम बढ्ने जोखिम रहन्छ।
यो जाडो महिनामा आउँछ, किनभनेदेखि त्यो जाडोमा घामको ताप कम हुन्छ र त्यो माथि जान सक्दैन। र यो नेपाललाई मात्र होइन कि यो इरानदेखि इन्डोनेसियासम्म पुग्छ। त्यतातिर पनि मलेसियाहरूमा फरेस्ट फायरहरू हुन्छ, यो सबै त्यसमा मिसिन्छ। तर हाम्रो सन्दर्भमा के छ भने अब त्यसमा के हुन्छ भने धुवाँ, यो ग्रिन हाउस ग्यासेसहरू हुन्छ, ब्ल्याक कार्बन हुन्छ, भेहिकल एमिसनको हुन्छ, यो ककटेल जस्तो हुन्छ सबै कुराको, which is very unhealthy.
नेपालमा पनि डढेलो, सवारी साधनबाट निस्कने धुवाँधुलो, औद्योगिक कल कारखानाबाट हुने उत्सर्जन, ऊर्जाका रूपमा बालिने काठ, दाउरा, ब्रिकेट लगायतका कारण वायु प्रदूषण भइरहेको हुन्छ। नेपालमा वर्षेनी वायु प्रदूषणजन्य रोगका कारण 40,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। भारतमा देखिएको प्रदूषण पश्चिमी वायुसँगै नेपाल भित्रनबाट रोक्न नसकिए पनि प्रदूषणका कारकलाई नियन्त्रण गर्न सकिने विज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र श्रेष्ठ र विकास जोशीका साथ प्रकाश मम, काठमाडौँ।
देशको विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधारका आवश्यकता पूर्ति गर्न भन्दै सरकारले 12 वर्षअघि अर्थात् 2068 सालमा विकासका 17वटा आयोजनालाई गौरवका रूपमा अघि बढाएको थियो। त्यसपछिका सरकारले पनि राष्ट्रिय महत्त्वका आयोजना भनेर गौरवका आयोजना थपेको थपै छन्। अहिले यस्ता आयोजनाको संख्या 27 पुगेको छ। तर जुन उद्देश्यका साथ गौरवका आयोजना सुरु गरियो, कामको प्रगति भने त्यसअनुसार छैन।
गत कार्तिक 23 गते बसेको मन्त्री परिषद बैठकले मूलपानी, चितवन र विराटनगरमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनामा समावेश गर्ने घोषणा गरेपछि अहिले यस्ता आयोजनाको संख्या 27 पुगेको हो। ठूला रणनीतिक योजना निर्माणमा ढिलाइ नगर्ने, बजेट अभाव हुन नदिने र गुणस्तरमा कुनै सम्झौता नहुने गरी आयोजनाहरूलाई गौरवमा समावेश गर्ने गरिएको हो। यसरी गौरवमा समेटिएका आयोजनाबाट देशले चाँडै लाभ लिन सक्ने अपेक्षा गरिएको हुन्छ। तर सरकारले बजेट निर्माणको व्यवस्थापकीय पक्ष र गुणस्तरमा ध्यान नदिई भट्टाभट गौरवका आयोजना घोषणा मात्र गर्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।
राष्ट्रिय गौरवको भनेपछि सिद्धियो, त्यसपछि मौसमी निर्देशन दिने, कहिले प्रधानमन्त्रीबाट कहिले मन्त्रीबाट, अनि कर्मचारीलाई निर्देशन दियो। तर आधारभूत रूपमा जुन चाहिने त्यसमा सुधार हुनुपर्ने हो, व्यवस्थापन, बजेट, गुणस्तर, त्यसमा चाहिँ खासै चाहिँ हामीले संरचनात्मक कुनै सुधार नगर्ने। त्यसले गर्दाखेरि यो अहिले हुँदाहुँदै राष्ट्रिय गौरवका आयोजना भन्ने बित्तिकै त्यसले खासै व्यावहारिक रूपमा त्यसको तात्पर्यमा कुनै फरक जस्तो देखिन छोड्यो त्यसको।
यसअघि घोषित 24वटा गौरवका आयोजना मध्ये मेलम्ची खानेपानी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको मात्र निर्माण सम्पन्न भएको छ। यी आयोजना पनि सन्तोषजनक रूपमा सञ्चालनमा आउन सकेका छैनन्। बाँकीको प्रगति निराशजनक छ। सिक्टा, बबई र महाकाली सिँचाइ आयोजना सहित सुनकोशी मरिन डाइभर्सन, हुलाकी र पुष्पलाल मध्य पहाडी लोकमार्ग, काली गण्डकी र कर्णाली करिडोर लगायतका आयोजना सुरु भएको एक दशक बितिसक्दा पनि प्रगति न्यून छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको भौतिक प्रगति 7% मात्रै भएको छ। कर्णाली करिडोर 20%, महाकाली सिँचाइ 15%, बुढीगण्डकी जलविद्युत आयोजनामा 22% मात्रै प्रगति भएको छ। अन्य आयोजनाको काम 30 देखि 80% सम्म मात्रै सकिएको छ। 8वटा आयोजना त चालु आर्थिक वर्षसम्म सकिनुपर्ने हो, तर अहिलेसम्मको प्रगति हेर्दा यस्तो सम्भावना देखिँदैन।
टाइम ओभररन हुने, कस्ट ओभररन हुने एउटा जुन समस्या छ, त्यो समस्याबाट यी राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यो समस्याग्रस्त नभएका होइनन्। यद्यपि यिनलाई चाहिँ अहिले पनि ती समस्याहरूलाई चाहिँ छुट्टै किसिमले ट्रिट गरेर समाधान गर्दै अगाडि बढाउने भन्ने सरकारको पोलिसी छ र त्यसरी नै काम भइरहेको छ।
पर्याप्त अध्ययन र तयारी बिनै गौरवका आयोजना घोषणा गर्ने र अनुगमन नगर्ने प्रवृत्तिका कारण काममा ढिलाइ हुने गरेको हो। त्यति मात्र नभएर कतिपय आयोजनालाई त नेताको दबावमा गौरवमा समावेश गर्दा प्रतिफल आउन नसकेको दावी विज्ञले गर्दै आएका छन्। सस्तो लोकप्रियताका कारण सामान्य आयोजनालाई पनि गौरवका आयोजना मान्ने होडबाजीमा लाग्नुको सट्टा समयमा सम्पन्न हुन नसकेर उल्टो लागत बढ्दै गएका पुराना रणनीतिक आयोजनाको निर्माण कार्यलाई तीव्रता दिँदै निर्धारित समयमा सक्नेतर्फ सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न के गर्नु पर्ला?
समयमै बजेट दिनुपर्दछ र अनुगमन पनि निरन्तर गरिरहनु पर्दछ।
यो ठेक्का प्रणालीलाई केही परिवर्तन गरेर छिटो द्रुत गतिमा काम हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
लेबरहरूले राम्रोसँगले गरेका छन् कि छैनन् भनेर राम्रोसँगले बिहानदेखि बेलुकासम्म उनीहरूलाई समय दिएर काम गर्यो भने चाहिँ हुन्छ होला जस्तो मलाई लाग्छ।
नियमन गर्ने पक्ष अनि जसले जिम्मा लिएको छ ठेकेदार पक्ष अनि त्यहाँको सम्बन्धित उपभोक्ता पनि सचेत हुनु पर्यो।
बजेट दिनुपर्छ र ठेकदारलाई चाहिँ आफ्नो अनुरूप मिलाएर काम गर्नुपर्छ।
समयमा बजेट दिएर त्यो चाहिँ गम्भीर रूपमा त्यो कार्य सम्पन्न गर्नुपर्ने अनि मात्रै हुन्छ।
सरकारले ठेकदारहरूलाई कडाभन्दा कडा निर्देशन दिएर कामको सुरुवात गर्नुपर्छ।
जति पनि घुसखोरीहरू छ त्यसलाई त्यो छिटोभन्दा छिटो कारबाही गर्ने।
बजेट चाहिँ कम बेस भयो भने समयमा बजेट दिनुपर्ने।
जुन ठाउँमा हो त्यहाँको जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैले चाहिँ अनुगमन गर्नु पर्यो।
बजेट आइसके पनि कागजी प्रक्रियामा पनि ढिला सुस्ती भएको चाहिँ मैले महसुस गरेकी छु।
अस्थिर सरकार, बजेटको अभाव र राजनीतिक खिचातानीले गर्दा भएको जस्तो लाग्छ।
सरकार नै सक्रिय छैन, यो निष्क्रिय नै छ सरकार।
उनीहरूलाई कारवाही गर्यो भने कुनै हाम्रो सब निर्माणका कामहरू पूर्ण रूपले हुन सक्छ।
सरकार ठेकदारसित डराउने होइन कि ठेकदार सरकारसित डराएर समयमा काम सम्पन्न गर्नु पर्यो।
निर्माण कम्पनीले चाहिँ आफ्नो ठेक्काको अवधिभित्र चाहिँ कार्य सम्पन्न गर्नुपर्छ।
गतिशील सरकार नहुनु।
हाम्रो देशमा राष्ट्रिय गौरवको आयोजना आफ्नै ढङ्गले निर्णय गर्छ र त्यसमा पुग्ने पर्याप्त बजेट छुट्याउन सक्दैन।
पहिलो, दोस्रो, तेस्रो योजना छनौट गरेर सरकारले काम गरिदिनु पर्यो।
बजेटलाई प्राथमिकता दिनु पर्यो र त्यो सँगै यसको कार्यान्वयन पक्ष के भइरहेछ भनेर पनि नियमित रूपमा चासो दिनुपर्छ।
सूर्यको उपासना गर्ने छठ पर्वका लागि नदी किनार तथा जलाशयहरू झकिझकाउ पारिएका छन्। विगतमा तराईमा मात्र मनाइने छठ पछिल्ला पर्वहरूमा पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। छठ मनाइने ठाउँमा साजसज्जा पूरा भएको छ। तलाउ, पोखरी तथा जलाशयहरू सरसफाई गरी टेन्ट र पण्डालले छठ घाटहरूलाई विशेष रूपले सजाइएको छ। छठको मुख्य दिन भोलि व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिने र पर्सि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने चलन छ। छठ पर्व मनाउन काठमाडौँ उपत्यकाका नदी किनार तथा पोखरीलाई पनि सजाएर झकिझकाउ पारिएको छ। बागमती, विष्णुमती, मनोहरा लगायतका नदी किनार तथा कमल पोखरीलाई सरसफाई गरी पूजा स्थल बनाइएको छ। उपत्यकाका 21 स्थानमा छठ पूजाको तयारी गरिएको छ। छठी माताको पूजाका लागि छठ घाट निर्माण गरी सरसफाई गरिएको छ भने पूजा स्थलमा टेन्ट तथा त्रिपाल बत्ती जडान गरिएको छ। छठ मनाउन नदी किनार तथा ताल तलैयालाई विशेष प्रकारले सजाउने गरिन्छ। छठ पूजाको तयारी अन्तिम चरणमा पुगेको छठ समितिले जनाएको छ।
पानीमा मूर्ति राख्ने छ, दुईटा मूर्ति हुन्छ, एउटा तपाईँको परको घाटमा हुन्छ, एउटा यहाँ हुन्छ हैन। विशेष आकर्षक चाहिँ यहाँ पानीमा छ हैन। त्यहाँ पनि अब भिडभाडै हुन्छ। अब हामीले स्टलहरू बनाएको छौँ, स्टलहरू राखेको छौँ। अब डेकोरेसन, अब बत्तीको डेकोरेसन हो, डेकोरेसन भइरहेछ, सबै कुराहरू हामी गरिरहेछौँ।
छठको मुख्य दिन भोलि साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ भने पर्सि बिहान उदाउँदो सूर्यको पूजा आराधनासँगै यो पर्व समापन हुने परम्परा छ।
छठ पर्वमा प्रयोग हुने सामग्री किनमेलका लागि आज दिनभर कालीमाटी फलफूल तथा तरकारी बजारमा भिड लाग्यो। पूजामा चाहिने माटाका सामानदेखि प्रसादका लागि आवश्यक फलफूल एकै ठाउँमा पाउँदा व्रतालुलाई सहज भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा हिजोदेखि छठ पर्वमा प्रयोग हुने सामानहरू बेच्न थालिएको हो। मधेसका ग्रामीण क्षेत्रमा पाइने कतिपय सामग्री पनि कालीमाटी बजारमै बिक्रीका लागि राखिएको छ। एकै ठाउँमा सबै सामग्री पाइए पनि पर्वको अवसर पारेर व्यापारीले महँगो मूल्य लिएको कतिपयको गुनासो छ।
केरा, सुन्तला, अब जस्तो के भन्छ पानीफल सिँगाडा, अब अलुवा भन्छ, सुटुनी भन्छ, सबै कुरा छठ पूजामा चाहिने चाहिँ सबै कुरा छ। नाङ्लो, कुनिया सबै कुरा छ। उखु नपाउने भनेको केही छैन क्या, सबै कुरा छ। पैसा छ भने कालीमाटीमा सबै कुरा छ।
नारियल होइन डबलै प्राइस छ होइन, केराहरू भयो होइन, अलि सर्टेज नै छ केराहरू, हजुर पनि हेरिराख्नु भएको छ होइन, यिनीहरू त डबल प्राइसमै छन् होइन। तर जे होस् अब तराईको सामान रेटमा पनि कुनै कुनै सामानहरू छ, जस्तो कोनियाहरू भयो, सुपहरू भन्छ, नाङ्लो भन्छौँ नि, त्योहरू त जे होस् तराईकै रेटमा पाइरह।
कालीमाटीमा बाँस तथा माटोका भाँडाकुँडा पनि बिक्रीका लागि राखिएको छ। विभिन्न फलफूल तथा अन्नहरू एकै थलोमा पाइने भएपछि ग्राहकको भिड बढेको व्यापारीले बताए।
गाउँबाट मैले 350मा किनेर ल्याएको, एउटा यो ठुलो छ 400 परेको, त्यसमा गाडी भाडा पनि परेको छ।
अब 400ले बेचिरहेको छु, कहिले 500ले बेचिरहेको छु। यसपालि धेरै आएको आइटम छ के, सामानहरू धेरै आयो यहाँ के। अब महँगो छैन यसपालि, महँगो छैन, सबै सामान सस्तो छ।
काठमाडौँमा बसोबास गर्ने तराईवासीले राजधानीमै छठ पर्व मनाउँछन्। यहाँका स्थानीयले पनि छठ पर्व मनाउने क्रम बढ्दो छ। त्यसैले छठमा फलफूल तथा खाद्यान्नको बिक्री बढ्ने गरेको छ। कालीमाटीमा छठ बजार भोलि अपराह्नसम्म लाग्नेछ। छठ पर्व तराई मधेसका जिल्लामा श्रद्धाका साथ मनाइन्छ, तर अचेल पहाडी र हिमाली जिल्लामा समेत मनाउन थालिएकाले छठ राष्ट्रिय एकताको पर्व बनेको साहित्यकार राजेन्द्र विमलको भनाइ छ। कान्तिपुर सहकर्मी जितेन्द्र झासँगको कुराकानीमा उनले छठको महत्व र यसले पारेको सांस्कृतिक प्रभावका विविध पाटो केलाएका छन्।
लोकपर्व भनिने छठको खास विशेषता के हो?
सूर्यलाई हामीले त्यो सुप्रिम गड भन्नुहोस्, त्यसलाई ब्रह्म जसलाई भन्छौँ, अथवा त्यो चाहिँ कस्मिक कन्सियसनेस भन्नुहोस्, अथवा त्यो चाहिँ एउटा आदि प्रकृति भन्नुहोस्, त त्यसको चाहिँ अभिव्यक्तिको रूपमा जति वस्तुहरू प्रकट भए ती सबैलाई कुनै न कुनै रूपमा पूजा गर्ने परम्परा हामी कहाँ मिथिलामा हामीले देख्छौँ। र त्यसै क्रममा सूर्य त हाम्रो ऊर्जाको केन्द्र हो, त त्यसैले प्रकृति पूजाको दृष्टिले पनि हामीले त्यो चाहिँ एउटा आभार निवेदन गर्नुपर्दछ, हामीले ऋणी हुनुपर्दछ। त त्यो ऋण पनि एउटा दृष्टिकोण त्यो हो, त्यो दृष्टिले हामीले हेरौँ। अर्को कुरो के छ भनेदेखि अरू देवी देवताहरूको पूजा विवादास्पद हुन सक्छ, तर यसलाई चाहिँ हामीले सबैका लागि सर्वमान्य र सम्पूज्य देवताको रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। त्यसैले त्यो चाहिँ एउटा यो वैश्विक रूपमा यसलाई लिन सकिन्छ, वैश्विक एकताको रूपमा। तेस्रो कुरो छ यो चाहिँ समावेशी पर्वको रूपमा पनि हामीले यसलाई लिन्छौँ, किनभनेदेखि यो नै एउटा पर्व छ जसमा विभिन्न जात वर्गका मान्छेहरू सबै सम्मिलित हुन्छन् र सबैले अब डुमले बनाएको कनसुप्ती, डुमले बनाएको नाग्लो, डुमले बनाएका त्यो अनेक प्रकारका त्यसमा चाहिँ बर्तनहरू छन्, कुमालेले बनाएका माटोका भाँडाकुँडाहरू, हात्तीहरूदेखि लिएर सर्बा इत्यादि, ढकना इत्यादि। र त्यो घाटकै तपाईँले हेर्नुहोस्, अब सबै सम्मिलित भएर त्यो घाट सफा गर्छन् र त्यसै घाटमा एउटै घाटमा सँगसँगै बसेर पूजा अर्चना गर्दछन्, सूर्यलाई अर्घ्य चढाउँदछन्। यसमा हामीले गुडले बनाएको कसार हेर्नुहोस्, अदुवा हेर्नुहोस्, बेसार हेर्नुहोस् इत्यादि जति पदार्थहरू छन् ती सबै पदार्थहरूको उष्ण प्रभाव हाम्रो शरीरमा हुन्छ, जसले यो चाहिँ जाडोबाट उत्पन्न हुने रोगहरूको प्रतिरोध गर्दछ र हाम्रो प्रतिरोधात्मक क्षमतालाई बढाउँदछ।
पछिल्लो दशकलाई हेर्ने हो भने तराई मधेसका जिल्लाहरूमा व्यापक रूपमा मनाउँदै गरिएको छठ जस्तै अहिले चाहिँ काठमाडौँमा र अन्य पहाडका क्षेत्रहरूमा पनि मनाउन थालिएको छ। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
भावनात्मक एकताको प्रश्न सबभन्दा ठुलो प्रश्न हो यो, र यो अहिले इतिहासले दिएको नैतिक दायित्व सबै नेपालीमाथि छ। त्यो चाहिँ सम्पूर्ण नेपालीलाई भावनात्मक रूपले कसरी जोड्न सकिन्छ। संस्कृति एउटा माध्यम हो, राष्ट्रिय एकताको दिशामा यसको ठुलो योगदान हुन सक्छ जस्तो अनुभव मैले गर्न थालेको छु। यो अत्यन्त प्रशंसायुक्त कुरो हो।
अब शनिबारको स्वास्थ्य सल्लाह। चिसो मौसम सुरु भइसकेको छ। यो मौसममा स्वास्थ्यमा अनेक समस्या देखिन सक्छन्। जाडोमा देखिने समस्या र त्यसबाट कसरी बच्न सकिन्छ भनेर कन्सल्टेन्ट फिजिसियन डाक्टर निमेश पौडेललाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
जाडो मौसममा चाहिँ सबभन्दा बढी जोखिम देखिने कुरा चाहिँ हार्ट एट्याकको केसेस हो। युजली 30-33% केसेसहरू चाहिँ बढी देखिन्छ एज कम्पेयर टु समरहरूभन्दा चाहिँ, गर्मीको मौसम भन्दाखेरि चाहिँ। हार्ट एट्याक सँगसँगै हामीलाई चाहिँ निमोनियाको चान्सेस हाई हुन्छ। जस्तो अहिले नै केसेसहरू चाहिँ हस्पिटलमा निमोनियाको केसेसहरू बढ्दै गइसकेको छ। अझै भन्नुपर्दाखेरि इन्फ्लुएन्जा चाहिँ एकदम कमनली देखिन्छ, जसलाई हामीले फ्लू पनि भन्छौँ। यी समस्याहरू चाहिँ एकदम कमन हुन्छ। र अर्को दम भएको बिरामीलाई चाहिँ दम बढेर जान सक्ने, हस्पिटलाइज गर्नुपर्ने हुन सक्ने, आँखामा कन्जक्टिभाइटिस हुने, हामीलाई डिहाइड्रेसन हुने भन्नाले पानीको मात्रा नपुगेर चाहिँ समस्या आउने चान्सेस हुने र अर्को चाहिँ दिशा कब्जियत हुने सम्भावना चाहिँ बढी नै हुन्छ।
यसको जोखिममा चाहिँ जाडोयाममा चाहिँ को बढी हुन्छन्? वृद्ध वृद्धा बालबालिका बढी हुन्छन् कि अन्य सबै उमेर समूहका हुन्छन् कि को बढी जोखिममा हुन्छन्?
सबभन्दा पहिला त हामी जन्मिने बित्तिकै भन्नाले जो चाहिँ जन्मिँदाखेरि 37 हप्ता क्रस नगरिकन जन्मिएको छ त्यसलाई हामीले प्रिम्याचुर भन्छौँ। प्रिम्याचुर बेबीहरू चाहिँ मोर रिस्क हुन्छ। अर्को 6 महिनाभन्दा कम भएको बच्चा बुच्चीहरू चाहिँ मोर जोखिममा हुन्छ। अझै डेभलपिङ कन्ट्रीमा चाहिँ लेस देन 5 इयरमा त निमोनिया हुने चान्सेस हाई हुन्छ। सो लेस देन 5 इयर्ससम्म चाहिँ हामीले रिस्क जोनमै राख्छौँ होइन। अर्को चाहिँ मोर देन 65 इयर्सको मान्छेहरूलाई पनि बढी रिस्क हुन्छ र डायबिटिस भएको पेसेन्ट, सुगरहरू भएको पेसेन्टहरूलाई चाहिँ अलिक बढी रिस्क नै हुन्छ। सँगसँगै हजुरको क्यान्सरको ट्रिटमेन्ट लिइरहेको पेसेन्ट होइन, अब इम्युनो कम्प्रोमाइज भएको जस्तै HIV पेसेन्टहरू होइन, अनि अर्को निमोनिया पहिला पहिला घरिघरि पटक चाहिँ निमोनिया भइरहेको पेसेन्ट, दमका बिरामीहरूमा चाहिँ अलिक बढी नै रिस्क हुन्छ।
यो जाडो मौसममा देखिने स्वास्थ्य समस्यामध्ये कस्तो समस्या देखियो भने चाहिँ हामी घरमै उपचार गर्न सक्छौँ र कस्तो समस्या देखिएमा चाहिँ अस्पताल जानै पर्ने हुन्छ?
सिम्पल रुगाखोकी मात्रै छ होइन। कस्तो हुन्छ भने रुगाखोकी युजली 3 डेज टु 7 डेजमा प्रायः जसो रिजल्भ हुन्छ। फिभर बढी छैन, सास फेर्नलाई गाह्रो छैन, खोकी अलि मात्रै लागिरहेछ भनेदेखि घरेलु उपाय गरेर नै काम चल्छ प्रायः जसो नै। तर ज्वरो 103 भन्दा माथि आयो, 3 दिनभन्दा बढी छ भनेदेखि हामीले त्यो बेलामा हस्पिटल जानु चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि सास फेर्नलाई गाह्रो छ भनेदेखि त्यो बेलामा पनि जानलाई चाहिँ जरुरी नै हुन्छ। ब्लड प्रेसर मोनिटर गर्ने, एकदम हाई बढ्न थालेछ भने ब्लड प्रेसर कन्ट्रोल गराउनलाई एकपल्ट जानु पर्यो होइन। अदरवाइज अरू कोलेस्ट्रोलहरूको लेभलहरू पनि यदि औषधि खाइरहनु भएको छ भने, छैन पहिला नाप्दाखेरि नर्मल छ भने त्यस्तो बेलामा चाहिँ हामीले हस्पिटल दौडिराख्नु परेन। प्रायः जसो चाहिँ तपाईँलाई यदि सास फेर्न गाह्रो भएको छ, खोकी लागेको छ, खकार एकदम पहेँलो भएर आयो, सजिलै भइरहेको छैन, हप्ता दिन बढी भइसक्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ कुरिराख्नु हुँदैन, हस्पिटल जानु नै उपयुक्त हुन्छ।
अर्थ र विकास।
घुम्नका लागि उचित समय मानिने दशैं तिहारमा यसपटक आन्तरिक पर्यटकको चहलपहल उल्लेख्य रह्यो। नेपालमा वार्षिक 30 देखि 35 लाख व्यक्ति आन्तरिक पर्यटकका रूपमा घुम्न निस्कने गरेको अनुमान छ, तर यसको यकिन तथ्याङ्क सरकारसँग छैन। सरकार र पर्यटन व्यवसायीले आन्तरिक अथवा स्वदेशमै घुमफिर गर्नेलाई पर्यटकको मान्यता नदिए पनि यसले बजार चलायमान बनाउन भने ठूलो सहयोग पुग्ने गरेको छ।
वार्षिक 10 देखि 12 लाख विदेशी पर्यटक नेपाल आउनेमा आन्तरिक पर्यटक भने त्यसको झन्डै 3 गुणा बढी हुने अनुमान छ। यसपटकको दशैं र तिहारमा पनि पूर्वको इलामदेखि सुदूरपश्चिमको खप्तड र हिमालपारीको मुस्ताङदेखि तराईको लुम्बिनीसम्म आन्तरिक पर्यटकले भरिभराउ भए। तर यसरी घुम्न जानेको तथ्याङ्क न राज्यले राखेको छ न कुनै व्यापारिक सङ्घ संस्थाले नै।
आन्तरिक पर्यटक चाहिँ अथवा पर्यटनको मुभमेन्ट चाहिँ नि असाध्यै भए देखिन्छ। अब हाम्रो यो आन्तरिक पर्यटनको तपाईँको वार्षिक तथ्याङ्क हेऱ्यो भने मोटामोटी भले हामीसँग यकिन हिसाबको त छैन, तर कम्तीमा पनि 30 देखि 35 लाख जति मान्छेहरू चाहिँ नि तपाईँको विभिन्न ठाउँ हिसाबमा नेपालीहरू घुम्न निस्किरहेको भन्ने एउटा मोटामोटी तथ्याङ्क छ।
छिमेकी देश चीनमा सन् 2023 को पहिलो 6 महिनामा 2 अर्ब 80 करोड मानिस आन्तरिक पर्यटकका रूपमा घुम्न निस्किएका छन्। यो सङ्ख्या वर्षभरिमा 5 अर्ब 50 करोडभन्दा बढी हुने र त्यसबाट 50 खर्बको कारोबार हुने अनुमान छ। त्यस्तै भारतमा पनि सन् 2021मा आन्तरिक पर्यटकको सङ्ख्या 67 करोड थियो भने सन् 2022मा बढेर 1 अर्ब 73 करोड पुगेको छ। चीनमा गत अगस्टको एक हप्ताको विशेष बिदामा मात्रै 82 करोड 60 लाख मानिस घुम्न निस्किएका थिए। नेपालमा पनि बिदा र फुर्सदको समयमा घुम्ने प्रचलनसँगै खर्च गर्न सक्ने क्षमताको विकास भएको पुष्टि पर्यटकीय होटलमा नेपालीले गरेको बुकिङको तथ्याङ्कले देखाउँछ। पर्यटकीय तारे होटलमै 10 देखि 15% बुकिङ आन्तरिक पर्यटकले गरेका छन्। कतिपय होटलमा त 30% सम्म आन्तरिक पर्यटक हुने गरेको व्यवसायी बताउँछन्।
पोखराको कन्टेस्टमा हामी 30-35% नेपालीहरू हुनुहुन्छ। अब चितवनमा चाहिँ नि हामी 20-25% जति मात्रै हुनुहुन्छ। र अहिले काठमाडौँमा चाहिँ नि ठ्याक्कै अहिले हामीले चलाएको 3 महिना भयो, 3 महिनाको डेटाको हिसाबले कुरा गर्दा खाना खाना आउने चाहिँ नि धेरै छ, नेपाली नै मेजोरिटी छ। अब तर यहाँ बस्ने हिसाबले चाहिँ नि मैले भन्नुपर्दा 10देखि 15% छ अहिलेसम्म चाहिँ नि।
केही वर्ष अघिसम्म नयाँ ठाउँ हेर्न मात्रै घुम्न निस्किनेहरू पछिल्लो समय नयाँ संस्कृतिको अनुभव लिन पनि नयाँ नयाँ गन्तव्यमा पुग्न थालेका छन्। यसले पर्यटन व्यवसायलाई उत्साहित बनाएको छ।
यो दसैँ र तिहारमा आन्तरिक पर्यटकहरूको वृद्धि एकदमै राम्रो छ, आगमन एकदमै राम्रो छ। हामी पर्यटन व्यवसायहरू चाहिँ अहिले एकदमै सन्तुष्ट भएको अवस्था छ। र कोभिड पछि चाहिँ अलिकति यो आगमनले हामीलाई चाहिँ अलिकति ऊर्जा थपेको पनि अवस्था छ।
अहिले लुम्बिनीमा आन्तरिक पर्यटकले राम्रो बढाव लिएको छ। यसमा जसमा कि सबभन्दा बढी रेस्टुरेन्टहरूले अहिले फाइदा लिइरहेको छन्। किन भन्दाखेरि यो एरियाको 50 किलोमिटर एरियाको आन्तरिक पर्यटकहरू बढेको अवस्था छ र त्यसभन्दा बाहिरको अवस्था हेर्नु पर्दाखेरि बसाइ चाहिँ धेरै कम छ। तर यहाँको रेस्टुरेन्टहरूले चाहिँ एउटा राम्रो फाइदा, यहाँको टुकटुक वा व्यवसायीहरूले राम्रो फाइदा लिएको अवस्था हामी पाउँछौँ।
त्यसो त तीन तहका सरकारले पनि आन्तरिक पर्यटक प्रवर्धन गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर स्पष्ट नीति र कार्यविधि बनाउन सकेका छैनन्। यो सँगै पर्यटकीय गन्तव्यको पूर्वाधार विकासलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने आन्तरिक पर्यटक बताउँछन्।
स्थानीय निकाय र त्यसपछि गएर अब सङ्घीय सरकारको समन्वयमा सबैले त्यसरी नै अब प्रवर्धन गर्नको लागि चाहिँ त्यस्तै खालका कार्यक्रमहरू, टुरिज्मलाई प्रवर्धन हुने खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ।
हामीले सबै होटलमा बसेर खान सक्ने हाम्रो अवस्था पनि अलि हाम्रो आर्थिक आय स्रोत हिसाबले कम नै छ। त्यसकारणले होटल व्यवसायमा भएका सामानका मूल्यहरू केही हदसम्म कम भएको खण्डमा धेरै नेपालीहरू आएर खाने र घुम्ने क्रम त अलि बढ्छ नै।
मलाई खुसी लाग्यो, सबै ठाउँबाट धेरै मान्छेहरू आउनुभएको रहेछ मन्दिरहरू घुम्नलाई। हामी पनि घुम्नकै लागि आएको, खुसी लाग्यो।
धेरै ठाउँबाट एकदम घुम्न आउनुहुन्छ नि त, तर चाहिँ शौचालयको व्यवस्था राम्रो छैन। त्यो शौचालय चाहिँ हुनपर्छ जस्तो लाग्छ ठाउँ ठाउँमा। बाटोहरू पनि राम्रो छ, सफा छ, तर ठाउँ ठाउँमा चाहिँ नि अझै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ बाटोहरू।
घुम्न जाने संस्कृतिको विकास हुँदै गए पनि सरकारले अझै पर्यटक मैत्री वातावरण बनाउन सकेको छैन। यो सँगै नेपालीको खर्च गर्ने क्षमता बढाउन सके आन्तरिक पर्यटक अझ फस्टाउँदै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि लुम्बिनी र पोखरा सहकर्मीको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
इजरायली आक्रमण तथा इन्धन अभावका कारण गाजाका 26 अस्पताल बन्द भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजाका 35 मध्ये 26वटा बन्द भएका छन्। यस्तै 72वटा प्राथमिक स्वास्थ्य केन्द्रमध्ये 52वटा पनि बन्द गर्न बाध्य भएको मन्त्रालयले जनाएको छ। 6 दिनको अवधिमा अल–सिफा अस्पतालमा उपचार गराइरहेका 3 नवजात शिशुसहित 40 बिरामीको मृत्यु भएको छ। खान युनिसको अर्को अस्पताल अल अमलले पनि 3 दिनदेखि इन्धन अभावको समस्या बेहोरिरहेको सीएनएनले जनाएको छ। यसैबीच अस्पताल खाली गर्न इजरायली सेनाले दिएको चेतावनीपछि अल–सिफा अस्पतालबाट सयौं मानिस बाहिरिएका छन्। त्यहाँ अझै 120 बिरामी रहेको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन्। इजरायली सेनाले भने खाली गर्न चेतावनी दिएको नभई सुरक्षित बहिर्गमनका लागि समन्वय गर्ने बताएको उल्लेख गरिएको छ। अल–सिफा अस्पताललाई हमासले आश्रयस्थल बनाएको आशंकामा इजरायली सेनाले छापा मार्दै आएको छ। यसैबीच इजरायली हवाई आक्रमणबाट खान युनिसमा 26 जना मारिएका छन्। खान युनिसको उत्तर पश्चिमी भेग हमाद स्थित आवासीय क्षेत्रमा भएको आक्रमणमा 23 जना घाइते भएका छन्। उत्तरी गाजाको जाबालिया शरणार्थी शिविरमा पनि आक्रमण भएको बताइएको छ। इजरायली नेताहरूले गाजा सहरसहित उत्तरी गाजा आफ्नो नियन्त्रणमा आएको घोषणा गरेका छन् भने इजरायली सेनाका प्रवक्ता डानियल हागरीले दक्षिणी क्षेत्रसहित हमास फेला पर्ने कुनै पनि स्थानमा आक्रमण गर्ने चेतावनी दिएका छन्। इजरायली हमलामा परी गाजामा अहिलेसम्म 12,000 भन्दा बढी मारिएका छन्, जसमध्ये 5,000 बालबालिका छन्। उता युद्धमा घाइते भएका 15 प्यालेस्टाइनी बालबालिका बोकेको विमान युएई पुगेको छ। युएईका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al नाहयानले आफ्नो मुलुकका अस्पतालमा गाजाका 1000 बालबालिकालाई उपचार गर्ने घोषणा गरे अनुसार पहिलो चरणमा 15 बालबालिकालाई लगिएको हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङमा जारी चार देशीय महिला T20I सिरिजमा नेपालले जापानलाई 67 रनले हराएको छ। 114 रनको लक्ष्य पछ्याएको जापान 46 रनमै समेटिएपछि नेपालले सिरिजमा पहिलो जित दर्ता गरेको हो। इन्दु वर्माको पनि कप्तानको रूपमा यो पहिलो जित हो। हङकङ क्रिकेट क्लबको मैदानमा जापानले टस जितेर फिल्डिङ रोजेपछि नेपालले पहिले ब्याटिङ गरेको थियो। 20 ओभर खेलेको नेपालले 4 विकेट गुमाएर 113 रन बनायो। नेपाली टिमका ओपनर पूजा महतो र सीता राणा मगरले 19 रनको मात्र साझेदारी गरे। 9 रन बनाएकी सीतालाई एनला कुसुदा 9 रनले बोल्ड गरिन्। 13 रन बनाएकी पूजा आयुमी फुजिकावाको एलबीडब्ल्यू आउट भइन्। कप्तान इन्दु वर्मा र रुबिना छेत्रीले 48 रनको साझेदारी गरेर इनिङ्स उकासेका थिए। 27 रन बनाएकी इन्दु 18औं ओभरमा क्याच आउट भइन्। रुबिनाले 32 बलमा 38 रनको योगदान गरिन्। आक्रामक इनिङ्स खेलेकी रुबिनालाई 9 रनले बोल्ड गरेकी हुन्। पाँचौं नम्बरमा क्रिजमा आएकी काजलले 7 बलमा 15 रन बनाएर फिनिसिङ गरेकी थिइन्। जापानकी 9 रनले 2 तथा फुजिकावा र मेग ओगावाले 1-1 विकेट लिए। जवाफमा नेपाली बलरले किफायती र घातक बलिङ गरे। ओपनर अकारी निशिमुरा शून्यमै आउट भइन्। हाइनाले 3, आहिल्या चण्डेलले 2, कप्तान माई यानागिडाले 1 रन जोडेका थिए। जापानको स्कोर सिटमा 13 रन बनाएकी सेइका सुमीलाई सङ्गीता राईले बोल्ड गरिन्। मेग ओगावाले सर्वाधिक 17 रन बनाइन्। बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। सङ्गीता राईले 5 विकेट लिइन्। त्यसैगरी पूजा महतो र अस्मिना कर्मचारीको नाममा समान 2-2 विकेट रह्यो। नेपाल र जापानले पहिलो खेलमा तान्जानिया र दोस्रो खेलमा आयोजक हङकङसँग हार बेहोरेका थिए। उपाधि लक्ष्यका साथ सिरिजमा सहभागी भएको नेपालले भोलि तेस्रो स्थानका लागि जापानसँग नै खेल्नेछ। उपाधिका लागि भने भोलि नै हङकङ र तान्जानिया बीच प्रतिस्पर्धा हुनेछ। हङकङ अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। आज भएको लिगको खेलमा उसले तान्जानियालाई 10 विकेटले पराजित गर्यो। बागमती तेक्वान्दो संघले एसियाली खेलकुदमा रजत पदक जितेकी सविता राज भण्डारीलाई आज ललितपुरमा सम्मान गरेको छ। सन् 1998मा ब्याङ्ककमा भएको एसियाडमा सविताले नेपाललाई इतिहासमै पहिलो रजत पदक दिलाएकी थिइन्। तेक्वान्दोकी सविता पछिल्लो समय परिवारसहित अमेरिकामा बसोबास गर्दै आएकी छन्। उनले रजत जिते यता नेपालले लामो समयसम्म एसियाली खेलकुदमा रजत पदक जित्न सकेको थिएन। एसियाली खेलकुदमा अहिलेसम्म नेपालले 25 पदक मात्र जितेको छ। त्यसमा पनि 3वटा मात्र रजत छन् भने बाँकी 22वटा काँस्य पदक हो। महिलातर्फ 2 महिना अघि चीनको हाङचाउमा सम्पन्न एसियाली खेलकुदमा 25 वर्षपछि नेपालले दोस्रो व्यक्तिगत रजत पदक जितेको थियो। करातेकी एरिका गुरुङले रजत जितेपछि आफूले लामो समयपछि खेलकुदमा आनन्द महसुस गरेको सविताले बताइन्।
25 वर्ष पुरै भन्ने मलाई लागेन होइन, आयो होइन। म चाहिँ अब आफूलाई त्यहाँबाट कस्तो भने मैले भन्नु त हुन्छ हुँदैन थाहा छैन होइन, मैले रिलिफ पाएँ क्या त्यो बेला जब उनले ल्याए, ल्याए भनेर मलाई चाहिँ एकदम खुसी लाग्यो। मैले ल्याएको जुन समय थियो मैले त्यही मोमेन्टमा गएर सम्झेँ उसलाई पनि होइन, त्यही भएर खुसी लाग्यो।
पदक जितेको 25 वर्षपछि पनि देश र नेपाली खेलकुद प्रेमीले आफूलाई सम्झिएको भन्दै उनले खुसी व्यक्त गरिन्। सविताले जितेको पदक सातदोबाटो स्थित ओलम्पिक संग्रहालयमा राखिएको छ। आजै सोही एसियाडमा काँस्य जितेका किशोर श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। सन् 2003मा दक्षिण अफ्रिकाको जोहानिसबर्गमा भारतलाई 125 रनले पराजित गर्दै अस्ट्रेलियाले तेस्रो पटक ओडिआई विश्वकप उपाधि जितेको थियो। 360 रनको लक्ष्य पछ्याएको भारतका लागि राहुल द्रविडले 47 रनको योगदान गरे, तर उपाधिका लागि पर्याप्त भएन। 20 वर्षपछि फेरि यी दुई टोली उपाधिका लागि आम्ने सामने हुँदैछन्। यसपटक द्रविड भारतीय टिमको मुख्य प्रशिक्षक छन्। अपराजित घरेलु टोली र शानदार पुनरागमन गरेको अस्ट्रेलियाबीच अहमदाबादमा फाइनल भिडन्त हुँदैछ। को बन्ला त 13औं संस्करणको च्याम्पियन? नर्वेका फरवार्ड अर्लिङ हालान्डले युरो छनौट अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेल गुमाउने भएका छन्। गत बिहिबार फेरो आइसल्यान्डसँगको मैत्रीपूर्ण खेलका क्रममा हालान्डको खुट्टामा चोट लागेको थियो। नर्वे टिमका चिकित्सकले आज हालान्ड स्कटल्यान्डसँगको खेलमा उपलब्ध नहुने जानकारी दिएका हुन्। नर्वे र स्कटल्यान्ड बीच भोलि राति ग्लासगोमा खेल हुँदैछ। चिकित्सकले जारी गरेको विज्ञप्तिमा हालान्डको चोट गम्भीर नभए पनि उनलाई अहिले पीडा भइरहेकाले केही समय आराम गर्नुपर्ने उल्लेख गरिएको छ। नर्वेले अर्को वर्ष हुने युरोकपमा सिधै छनौट हुने अवसर गुमाइसकेको छ। समूह एमा रहेको नर्वे 7 खेलबाट 10 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।